र परिणाममुखी रहन सकोस्, यस अर्थमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई नै हतार छ, धेरै समय पनि लिन, धेरै विषय उठाउनु भएको छ अघि साथीहरूले। अघि हाम्रो सुमनजीले अनि साझा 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 विषय साझा मिसन चाहिँ पत्रकारिता हुनुपर्छ भन्ने छ। मलाई एउटा पत्रिका विराटनगरमा चाहिँ याद आउँछ, यसो म अनलाइन पनि छ, छापा नाम दिन्न, अनि यसो हेर्छु दिनैपछि दिनैपछि हेर्छु, यसो बेलुका घर आएर खोल्नु सट्ट मोबाइल खोलेर हेर्छु, कहिले छुट्दैन क्या त्यो भाषा नि, त्यो ल्याङ्ग्वेज कहिले छुट्दैन। त्यो चाहिँ मिसन पत्रकारिता होला। के हुन्छ भने जस्तो मानिलिउँ साझा हुनुपर्छ, स्वतन्त्र ढङ्गले विश्लेषण गर्नुपर्दो रहेछ भन्ने अहिलेको केही घटना सरकारले, संयुक्त सरकारले अध्यादेश ल्यायो, देशका व्यावसायिक क्षेत्रले त्यसको प्रशंसा गरे। एउटा उदाहरण भन्छु, हाम्रो देशको संसदीय प्रणालीमा एउटा खड्केको विषय छ। अत्यावश्यक विधेयक तपाईँले संसदमा सरकारले लग्यो भने त्यहाँ संसदीय समितिमा त्यो जान्छ, विषयगत समितिमा जान्छ। धेरै चाहिँदैन, 25 जनाको विषयगत समिति छ, 4-5 जना मिल्यो भने त्यसलाई 3 महिना टुङ्ग्याउने थियो भने 3 वर्ष पुग्न सक्छ। किन विषयगत समिति हो लाग्दैन? अनि विषयगत समितिको मूल्य मान्यता के हुन्छ फेरि भने, म त सांसद भएको हुनाले अनुभव छ, सकेसम्म अन्तिम मेहनत गरेर भए पनि सर्वसम्मतिबाट विधेयक पास हो भन्ने मान्यता संसदीय मान्यता हो। फुल हाउसमा बहुमत अल्पमत हुनु गरिन्छ, तर विषयगत समितिमा बहुमत अल्पमत गरिँदैन सामान्यतया है। अन्ततोगत भए त गरियो कदममा त्यो ठुलो घटना हुन्छ क्या। यदि कुनै विषयगत समितिमा बहुमत अल्पमतबाट कुनै विधेयक टुङ्ग्याइयो भने त्यो विषयगत समिति इतिहासमा नकारात्मक एउटा घटना मानिन्छ। त्यस कारणले हाम्रो चाहिँ के छ भने अत्यावश्यक कुरा चाहिँ संसदको अधिवेशन 2 दिन पछाडि सारेर भए पनि 2 दिन अगाडि अध्यादेश ल्याउनु पर्ने सरकारको लागि बाध्यता हुन्छ। अब एउटा असाध्यै महत्त्वपूर्ण कुरा आयो, कुनै पनि सार्वजनिक पदाधिकारी कुनै पनि निर्णय 7 दिनभित्र टुङ्ग्याउनुपर्छ। यो धेरै महत्त्वपूर्ण सरकारले चाहिँ अध्यादेश मार्फत ल्यायो। यस्ता चाहिँ तपाईँले संसदमा छिराएको भए केही नभए 1 वर्ष लाग्छ। 1 वर्षमा दिने सुशासन त हाम्रो कमजोर भएन, अध्यादेश ल्याउनु पर्यो। यद्यपि सामान्यतया लोकतन्त्रमा अध्यादेश सकेसम्म नल्याउँदा राम्रो, सिद्धान्तले त्यही भन्छ, तर मुलुकको शासन प्रणालीमा नै तात्विक फरक पर्ने सकारात्मक परिवर्तन ल्याउने कुनै कुरा छ भने त त्यसलाई 6 महिना किन ढिलो गर्ने? अध्यादेश ल्यायो भने त भोलिपल्ट सुरुको काम, आखिरी अन्ततोगत संसदले पास गर्नुपर्छ। फेरि अध्यादेश संसदले ढिक्कै पास मात्रै गर्दैन, त्यही अध्यादेश 60 दिनभित्र प्रतिस्थापना विधेयक ल्याएर फेरि समितिमा जान्छ, फेरि कोही पुरानै प्रक्रियामा जान्छ, दुईचोटि पास गर्नुपर्छ, तात्विक रूपमा केही फरक पर्दैन। तर प्रतिपक्षीहरू अहिले त अब समाचार सुन्दै आउँदै थिएँ, संसार पहाड पल्टियो, उत्पातै भयो, अध्यादेश ल्यायो भनेर यहाँ प्रतिपक्षमा प्रचण्डजीको नेतृत्वमा माधव नेपाल को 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 अहिले आज मिटिङ बस्यो, अहिले स्यास समाचारमा सुन्दै थिएँ, अहिले 2 बजेको समाचारमा आउँदाखेरि यस्ता चिजहरूमा के छ भने ठिक छ, सरकार तपाईँहरू हामी युनियन र चौतारी मिलेर चुनाव पनि लड्यौँ, जित्यौँ पनि, सरकार पनि चलाएका छौँ। मिडिया चाहिँ आलोचना त हुन्छ नि, सरकारको पनि आलोचना गर्छ नि, प्रेस चौतारीका कलमजीवीहरूले पनि गर्नुहुन्छ, युनियनकाले पनि गर्नुहुन्छ, अरूले पनि गर्छ। त्यसको अर्थ के छ भने अन्धभक्त पनि पत्रकारको चित्रमा हुँदैन, अन्धभक्तको ठिक विपरीत पल्ला छेउको आलोचक मात्रै अनावश्यक आलोचना मात्रै गर्दै यस्ता चिजहरूमा ध्यान दिनुपर्ने रहेछ। मिडियाका साथी, मिडिया शक्तिशाली चिज हो, त्यो मलाई राम्रै थाहा छ। 2046 सालको जनआन्दोलनमा बिहानै 2 बजे विमर्शमा प्रेसमा गएर, दृष्टिको प्रेसमा गएर, छलफलको प्रेसमा गएर, अरू अरूको प्रेस त्यस्तै लोकतान्त्रिक पत्रिकाको पछि प्रेसमा ल्याएर राति 2 बजे ल्याएर बिहान 5 बजे काठमाडौँका गल्लीमा निःशुल्क पत्रिका बाँड्थ्यौँ हामी, पैसा हामीले नै खोजेर जुटाएर। त्यो किन लोकतन्त्र प्रजातन्त्रको ल्याउनको लागि मिडियाले खेलेको भूमिका त त्यसको त कुनै व्याख्यै छैन। यदि मिडिया हुँदैन थियो, यति शक्तिशाली मिडिया नेपालमा हुँदैन थियो भने यति चाँडै लोकतान्त्रिक गणतन्त्र पनि आउँथ्यो, त्यो चाहिँ निश्चित हो। अनि 62-63 सालमा हामी पक्राउ पऱ्यौँ। पक्राउ पर्दाखेरि बेलुका कति बेला बिबिसी, नेपाली त सबै एफएम बन्द थियो, रेडियो नेपालबाट आउँथ्यो समाचार, त्यो पनि राजाको गुणगान मात्रै, ज्ञानेन्द्रको गुणगान मात्रै आउँथ्यो। अनि 24 घन्टा त्यो बेलुकाको बिबिसी हामी उमेशजी पनि केही दिन हामी सँगै थियौँ थोडा, उहाँहरू अलिक पछाडि थोडा पक्राउ पर्नु अलिक केही दिन अगाडि भयो, रामबहादुर बस्ने दाईहरू हामीहरू अलिक ढिलो 3 महिना जति हामी बस्यौँ। कुन बेला बिबिसी सुन्न पाइन्छ, कति बेला बिबिसीको बेलुकाको नेपाली न्युज सुन्न पाइन्छ वा हिन्दी सुन्न पाइन्छ भनेर यति लडाइँ हुन्थ्यो कि मिडिया त्यो बेला बडा पिङ हो क्या, मिडिया के र देशभरिकाले त्यही हो। अब देशभरिको ज्ञानेन्द्रले सबै बन्द गरिदिएको थियो, नेपालको सेन्सरसिप लागू गरेको थियो। त्यस कारणले मिडिया लोकतन्त्रलाई ल्याउनमा जे भूमिका खेल्यो त्यो ऐतिहासिक भूमिकाको सराहना इतिहासले गर्दैछ, हामीले मात्रै होइन, इतिहासले गर्छ। अब यसको अहिले हामी चरणमा के छौँ, यसको सुदृढीकरण र यसलाई सुदृढ बनाउने र सुदृढीकरण गर्ने चरणमा छौँ। यसमा पत्रकार जगतको एक खाले मान्छेहरू छन् देशमा अहिले, जसलाई उल्टा मात्रै खेद्ने काम गरिन्छ,